पहिला चाहिँ गाह्रो हुन्थ्यो अब हिँड्नको लागि, अब यता अब दौडधुप गर्नको लागि, बजारसम्म झर्नको लागि धेरै अप्ठ्यारो हुन्थ्यो। अहिले चाहिँ धेरै सहज भइरहेको छ। यो बाटो बनेको जति लगभग एक वर्ष जति भयो। यो स्याङ्जा जोडिएको छ। यो बाटो चाहिँ कास्कीदेखि स्याङ्जासम्म जोडिएको छ। अहिले धेरै सहज भइरहेको छ। पोखरा जानको लागि हामीलाई हिँडेरै जानको लागि पनि लगभग एक घन्टा जति, डेढ घन्टा जति लाग्थ्यो। अहिले भने सहजै आधी घन्टा त्यस्तैमा पुगिन्छ।
45 सालमा खोले बौद्धल आएपछिको सबभन्दा पहिलो सडक नारेश्वर हो गोर्खा जिल्लाकै। तर यो पहिलो सडक भए पनि लास्ट सडकमा भएको थियो। यो बाटो पिच भएपछि चाहिँ हामीलाई धेरै नै सजिलो भयो। हेर्नु, हिलाम्मै भएर जान पर्थ्यो, कति मान्छे लड्थे, कति हुन्थ्यो। सदरमुकामको नजिक भइकन पनि एकदमै दूर अवस्था थियो। तर यो बाटो पिच भएपछि चाहिँ हामीलाई हरेक कुराहरू अहिले गाडी हिँड्छ, बस हिँड्छ, इको भ्यानहरू हिँड्छ, ट्याक्सी हिँड्छ, हामीलाई धेरै नै सहज भयो। यो गाउँको मान्छेलाई प्रत्यक्ष लाभान्वित भएको यो सडक बनेपछि चाहिँ।
पहिलाको भन्दा अहिले धेरै सजिलो छ यातायात गर्दा। पहिला बोकेरै दोकान लगिन्थ्यो र डुलाइन्थ्यो भने अहिले सुविधा, गाडीको सुविधा हुनाले 3-4 भारी काट्यो नि थैलामा बोकेर पार्ने होइन, त्यहाँबाट बिनी बजारमा लगेर कन्ट्याक्ट गर्ने, ठाउँ ठाउँमा छोडिदिने, फुटकरको चलन छैन, होलसेलमै दिन्छ, त्यही हो सर। अब अहिले जे होस्,
पहिले कति लाग्थ्यो यहाँबाट बेनी पुग्दा भारी बोकेर?
अहिले पहिला त 1.5 घन्टै लाग्थ्यो, 1.5 घन्टा हिँडेर जानु पर्थ्यो भने अहिले अब आधी घन्टा पनि लाग्दैन। अहिले धेरै सुविधा भएको छ, अहिले बाटो पिच भएको छ, सुविधा भएको छ, राम्रै छ।
त्यस बाटो पनि अहिले त झन् पिच भयो।
भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गत प्रादेशिक राजमार्ग, प्रादेशिक मार्ग, यी राजमार्ग अथवा प्रादेशिक सडकहरूमा पर्ने मोटरेबल पुलहरू र झोलुङ्गे पुलहरू र सरकारी भवनहरूको व्यवस्थापनका पूर्वाधारका कार्यहरूमा यस मन्त्रालय जिम्मेवार रहेको छ। र स्ट्राटेजिक रोड भनेको सङ्घीय सरकारले गर्छ, नेसनल हाइवेहरू, अन्य सडकहरू छन्। ती बाहेकका दुईटा गाउँपालिकाहरू जोड्ने अथवा दुईटा जिल्लाहरू जोड्ने अथवा पालिका केन्द्र जोड्ने मुख्य मुख्य प्रादेशिक सडकहरू प्रदेशको अधिकार क्षेत्रभित्रका सडकहरू हुन्। हामीले प्रादेशिक सडक ऐन पास गर्ने चरणमा छौँ, विधेयक संसदमा छ। प्रादेशिक सडकले विभिन्न स्ट्यान्डर्डहरू, प्रादेशिक राजमार्ग भनेका के हुन् र यसको स्ट्यान्डर्डहरू के के हुन्छ, राइट अफ वेको कुराहरू हुन्छ, अनि त्यस पछाडि अन्य इन्जिनियरिङ प्यारामिटरको कुराहरू पनि केही उल्लेख गरेर हामी यो विधेयक पास भएपछि प्रदेश सडक ऐन बन्छ। प्रदेश सडक ऐन अन्तर्गत हामीले प्रादेशिक यातायात सडक यातायात गुरु योजना ड्राफ्ट गरेर बसेको छौँ। प्रादेशिक सडक ऐन पास भएपछि प्रादेशिक सडक यातायात गुरु योजना हामी स्वीकृत गर्ने प्रक्रियामा जान्छौँ र त्यसले पनि हाम्रा प्रादेशिक सडकहरू कुन कुन हुन्, कति किलोमिटर हुन्, कति लम्बाइका छन्, नाम लिस्ट सहित नै गण्डकी प्रदेशका सबै सडक आयोजनाहरूको र त्यसमा पर्ने सडक पुल, मोटरेबल पुलहरूको लिस्ट चाहिँ हामीसँग हुनेछ र हाम्रो बजेट विनियोजनको प्राथमिकता पनि यिनै सडक पुलहरूमा गर्नेछौँ आगामी आर्थिक वर्षदेखि।